अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रेस जति तटस्थ, स्वतन्त्र र सबल हुन्छ लोकतान्त्रिक व्यवस्था त्यति सुदृढ हुँदै जाने बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नवौं राष्ट्रिय पत्रकारिता दिवस 2081 का अवसरमा शीतल निवासमा सोमबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले प्रेस स्वतन्त्रता समग्र समाजको लोकतान्त्रिकरणको अभियानको एउटा महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। पत्रकारिताको धर्म र व्यावसायिकताको माध्यमबाट राष्ट्रहितको प्रवर्धन गर्न यस क्षेत्रको उल्लेखनीय भूमिका रहेको बताउँदै उहाँले भन्नुभयो, पत्रकारिता क्षेत्रमा खोज र नवीनता प्रवर्धन मात्र अझ बढी व्यावसायिक जिम्मेवार र समाजप्रतिको उत्तरदायित्व वहन गर्ने गरी प्रेसप्रतिको जनविश्वास बढाउने कार्यमा तपाईहरू लाग्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। सूचना प्रविधि र इन्टरनेटको विकाससँगै बढ्दो सामाजिक सञ्जालको प्रयोग र यसका माध्यमबाट प्रभावित हुन सक्ने मिथ्या र भ्रम सूचनाले नागरिकलाई दिन भ्रमित पार्न सक्ने तथा व्यवस्थालाई कमजोर बनाउने चुनौती सामना गर्दै जनतालाई सत्य तथ्य सूचना प्रवाह गर्न नेपाली प्रेस आगामी दिनमा अझै प्रभावकारी ढङ्गले अघि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा वरिष्ठ पत्रकार सम्मान 2080बाट प्रतीक प्रधान र त्रिभुवन पौडेल तथा राष्ट्रिय पत्रकारिता पुरस्कार 2080बाट मेनका चौधरी, सूर्यमणि गौतम, भवानी सिंह इयर, दीपक ज्ञवाली, तृप्ति शाही र प्रेमबहादुर कार्की पुरस्कृत हुनुभयो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमामा दिन मनाइने बुद्ध जयन्ती एवं लुम्बिनी दिवसको तयारी सुरु भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको लुम्बिनी विकास कोषले बुद्ध जयन्ती एवं लुम्बिनी दिवसका रूपमा यसलाई भव्यताका साथ मनाउँदै आएको छ। आगामी ज्येष्ठ 10 गते परेको 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस भव्य रूपमा मनाउन बजेटको अभाव देखिएको छ। सङ्घीय सरकारले वार्षिक रूपमा 1 देखि 4 करोडसम्म बुद्ध जयन्तीका लागि बजेट छुट्याउने गरेकोमा चालु आर्थिक वर्षमा भने बजेट छुट्याएको छैन। कोभिड महामारीपछि 2079 सालमा 2566औं बुद्ध जयन्ती भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा भव्यताका साथ मनाइएको थियो। त्यतिबेला सङ्घीय सरकारले 3 करोड बजेट छुट्याएको थियो। लुम्बिनी विकास कोषका योजना प्रमुख स्मिता भट्टले भगवान बुद्धको सबैभन्दा महत्त्वपूर्ण दिनका रूपमा वैशाख पूर्णिमालाई लिने गरिएको र विगतदेखि नै बुद्ध जयन्तीलाई उत्सवका रूपमा मनाउने गरिएकोमा यो वर्ष सङ्घीय सरकारले बजेट कटौती गर्दा यसले बुद्ध जयन्ती भव्य रूपमा मनाउन चुनौती देखिएको बताउनुभयो। उहाँले कोषका तर्फबाट व्यवस्थापन गर्ने तयारी भए पनि सङ्घीय सरकारले बजेट नदिँदा भव्य बनाउन कठिन हुने बताउनुभयो। लुम्बिनी विकास कोषले प्रशासनिक र अन्य विकासका काम समेत पर्यटकहरूको दान एवं प्रवेश शुल्कको टिकटबाट प्राप्त हुने आम्दानीबाट गर्दै आएको छ। लुम्बिनी होटल सङ्घका अध्यक्ष गोविन्द ग्यावलले बुद्ध जयन्तीलाई सरकारले राष्ट्रिय पर्वका रूपमा मनाउनु पर्नेमा त्यसो नभएको बताउनुभयो। उहाँले सङ्घीय सरकार अन्तर्गत रहेको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुद्ध जयन्तीका बेलामा प्राप्त बजेट छुट्याएर मनाउनु पर्ने बताउनुभयो। जेठ 10 गतेको बुद्ध जयन्तीका लागि लुम्बिनी विकास कोषले बजेट अभावकै कारण मूल आयोजक समिति गठन गर्ने बाहेक अन्य तयारी गरेको छैन। कोषले 2568औं बुद्ध जयन्तीका लागि 568 सदस्यीय मूल आयोजक समिति गठन गरेको छ। नेपालमा तत्कालीन राजा त्रिभुवनले विक्रम सम्वत 2006 साल जेठ 8 गतेदेखि सरकारी तौरबाट मान्यता दिएपछि नेपालमा रहेका लाखौं बौद्धमार्गी नेपालीले बुद्ध जयन्ती मनाउन थालेका हुन्। पहाडी जिल्ला गुल्मीलाई सिधै काठमाडौँमा जोड्ने हवाई यातायातको रूपमा रहेको रेसुङ्गा विमानस्थलमा हप्ताको 4 दिन उडान हुने भएको छ। हाल हप्तामा 3 पटक मात्रै उडान हुँदै आएकोमा यही वैशाख 29 गतेदेखि हप्तामा 4 पटक उडान हुने भएको हो। सोमबार पत्रकार सम्मेलन मार्फत रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले यहाँका यात्रुको चापलाई ध्यानमा राख्दै अब हप्ताको 4 पटक उडान हुने व्यवस्था मिलाइएको बताउनुभयो। उहाँका अनुसार प्रत्येक हप्ताको सोमबार, बुधबार, शुक्रबार र शनिबार उडान हुने भएको हो। यात्रुको चाप बढ्दै गएको र प्लेन टिकट अझै सर्वसाधारणको पहुँचमा नभएको निजी एयरलाइन्ससँग पनि सातै दिन हवाई उडानका लागि छलफल प्रारम्भ गरिएको उहाँले बताउनुभयो। हवाई यातायातलाई निरन्तरता दिनका लागि सङ्घीय सरकारको पनि ध्यान जान आवश्यक रहेको नगर प्रमुख पन्थीले बताउनुभयो। सङ्घीय सरकारले नीतिगत व्यवस्था गरी ठूला जहाज खरिद गर्दा साना हवाई जहाज पनि खरिद गर्न नीति ल्याउनु पर्ने भन्दै उहाँले सरकारले जहाज खरिद नगरे पहाडी जिल्लामा करोडौं खर्चेर निर्माण भएका विमानस्थलहरू बन्द हुने अवस्थामा पुग्ने बताउनुभयो। रेसुङ्गा विमानस्थलमा नेपाल वायुसेवा निगमले ट्विन अटर जहाजले 2080 बैशाख 29 गतेदेखि नियमित उडान भर्ने गरेको छ। उडान हुने दिनमा मात्र प्रहरी पठाएर सुरक्षा दिने काम भइरहेको यस विमानस्थलमा सुरक्षा संवेदनशीललाई मध्यनजर गरेर दीर्घकालीन रूपमा 24 घण्टा विमानस्थलको सुरक्षा गर्नको लागि नेपाल प्रहरीको एक पोस्ट बस्ने भएको बताएको छ। रेसुङ्गा विमानस्थलका लागि काठमाडौँबाट बिहान 6:30 बजे र त्यहाँबाट काठमाडौँका लागि बिहान 7:40 बजे उडान गर्ने समय तालिका छ। काठमाडौँदेखि रेसुङ्गा विमानस्थलका लागि 7,280 रुपियाँ र यहाँदेखि काठमाडौँका लागि 7,080 रुपियाँ भाडा दर कायम गरिएको छ। 35 करोडभन्दा बढी लगानीमा निर्माण भएको रेसुङ्गा विमानस्थल धावन मार्गको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको छ। अनलाइन गेम खेलाएर साटेबाजी गर्ने 13 जनालाई प्रहरीले सोमबार बुटोलबाट पक्राउ गरेको छ। पक्राउ पर्ने 13 जना नै भारतीय हुन्। पछिल्लो समय बुटोलको कालिका नगरमा एक घर भाडामा लिएर अनलाइन गेम खेलाउने र साट्टेबाजी गराउनेलाई बुटोल प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका युवाहरूले फ्ल्याट भाडामा लिएर अवैध गतिविधि गरेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बुटोल र वडा प्रहरी कार्यालय रामनगरको टोली छापा मार्न पुगेको थियो। प्रहरी 13 जना भारतीय नागरिक र उनीहरूकोले प्रयोग गर्ने मोबाइल लगायतका सामान नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख विजयराज पण्डितले 13 जना भारतीय पक्राउ गरेको र उनीहरूको बारेमा अनुसन्धान भइरहेको बताउनुभयो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीमा रहेको गण्डक जलविद्युत केन्द्रको विद्युत उत्पादन पूर्ण रूपमा बन्द भएको छ। भरतपुर गाउँपालिका 7 गुठी सूर्यपुरा स्थित जलविद्युत केन्द्रको उत्पादन करिब 2 महिनादेखि बन्द रहेको जलविद्युत केन्द्रका प्रमुख पीताम्बर भूषालले बताउनु भएको छ। जलविद्युत केन्द्रको नहर क्यानल सटडाउन भएपछि विद्युत उत्पादन रोकिएको उहाँले बताउनु भएको छ। गत चैत 13 गते नहरमा पानी आउन बन्द भएपछि उत्पादन बन्द गरिएको उहाँले बताउनुभयो। नेपाल भारत गण्डक सम्झौता अनुसार भारतले सन् 1979मा निर्माण गरेको केन्द्र 31 अगस्त 1981मा नेपाललाई हस्तान्तरण गरेको थियो। करिब 43 वर्ष पुरानो गण्डक जलविद्युतमा नहरमा पानी जोड्ने र बन्द गर्ने भारतीय पक्षको हातमा हुन्छ। जसअनुसार भारतको उत्तर प्रदेश गोरखपुर स्थित गोरखपुर सिँचाइ विभागले उक्त विद्युत केन्द्रको नहर मर्मत भइरहेको भन्दै नहरमा पानी बन्द गरेको हो। त्यसैले विद्युत उत्पादन बन्द रहेको प्रमुख भूषालले बताउनुभयो। त्यस विषयमा आधिकारिक कुनै पत्र प्राप्त नभएको र नेपालमा मर्मत पनि नभएको उहाँले जानकारी गराउनुभयो। हरेक वर्ष भारतीय पक्षले कार्तिक, मङ्सिर र चैत वैशाख गरी दुई पटक नहरको पानी बन्द गर्ने गर्दछ। 15 मेगावाट विद्युत उत्पादन क्षमता भएको उक्त जलविद्युत केन्द्र अहिले 5 देखि 5.5 मेगावाटसम्म विद्युत उत्पादन गरिरहेको छ। युवा व्यवसायी प्रीति दुल्हाले एकल 20 लाख लगानीमा बुटोल 11 कालिका पथमा सञ्चालन आएको डिभाइजन युनिसेक्स सुलन एन्ड एकाडेमीले अब स्किन केयर र एकाडेमी सेवा सुरु गरेको छ। स्किन केयर सेवा र एकाडेमीको एक कार्यक्रमका बीच बुटोल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले उद्घाटन गर्नुभएको हो। गत भदौबाट युनिसेक्स सुलन सेवा र मेकअप सेवा प्रदान गर्दै आएको सोलनले अब स्किन केयर र एकाडेमीको औपचारिक रूपमा सुरुवात गरेको सञ्चालक प्रीति दुलालले बताउनुभयो। 4 वर्ष यही क्षेत्रको तालिम तथा 9 वर्ष यही पेसामा रहेर सिकेको सिप मार्फत स्वरोजगार हुँदै अन्यलाई समेत रोजगार सिर्जना गर्ने गरी सलोन तथा एकाडेमी उद्घाटन गरेको बताउनुभयो।
थिएँ। त्यसपछि म असन्तुष्ट भएर एकचोटि चाहिँ पुनम म्यामकोमा सिक्न कस्तो हुन्छ भनेर गएको थिएँ। फर्स्ट टाइम म आफ्नो ठाउँ छोडेर म काठमाडौँ पुनम म्यामकोमा सिक्न गएँ। मैले त्यहाँ हेयर र मेकअप सिकेँ। सँगसँगै उहाँ म्यामसँग एक वर्ष नै कार्यक्षेत्रमा कार्य गरेर राखिराखेँ। साथै त्यसपछि म भेदा इन्स्टिच्युटमा पनि गएर चाहिँ हेयरको क्लासेसहरू लिएको थिएँ। त्यसपछि चाहिँ म फेरि रिटर्न ब्याक म चाहिँ सिकाउने क्षेत्रमा नै आइसकेको थिएँ। म जस्तै तालिम प्राप्त हाम्रो महिला उद्यमीहरूलाई चाहिँ सिकाउने सिलसिलामा बाहिर विभिन्न ठाउँहरूमा नि गएर म सिकाउने गरिरहेको थिएँ। सिटिबिटी लेभलको चाहिँ हाम्रो एउटा इन्स्टिट्युट थियो भुमई, त्यहाँ पनि 2 वर्ष चाहिँ ट्रेनरको रूपमा चाहिँ 2 वर्ष मैले त्यहाँ पनि काम गरेँ। लगतै मैले बर्दघाटमा पनि 1 वर्ष ट्रेनर सेक्टरमै काम गरेँ।
कार्यक्रममा बोल्दै उपप्रमुख अर्यालले बुटोलमा आफू जनप्रतिनिधि भइसकेपछि महिलाहरूलाई आत्मनिर्भर र रोजगार प्रवर्धन गर्ने सौन्दर्य कलाको रूपमा ब्युटी पार्लरलाई प्राथमिकताका साथ अगाडि बढाउँदै विभिन्न तालिमहरू प्रदान गरेको बताउनुभयो। अर्यालले पछिल्लो समय देशैभित्र केही गर्न सकिन्छ भनेर निराशा मुद्रामा विदेशी नै युवा युवतीलाई नेपालमै रहेर केही गर्नुपर्छ भन्ने दर्पिलो सन्देश प्रीतिले दिएको बताउँदै अनवरत रूपमा व्यावसायिक सफलताको शुभकामना दिनुभयो।
महिलाहरूलाई रोजगारी दिने पक्षमा जानुभयो भने हाम्रो उद्देश्य पनि त्यही हो। यो वर्ष हामीले 1200 महिलाहरूलाई सिपसित जोड्ने र त्यो सिपमा लगाएर आर्थिक सशक्तिकरणका लागि अगाडि बढाउने जुन उद्देश्य छ, यो एउटा पाटो यो पनि पर्छ हाम्रो ब्युटी पार्लरको बेसिक कोर्स पहिले सिकाउने, त्यस पछाडि आफै सिकेर काम गर्ने र आत्मनिर्भर बन्ने भन्ने खालको कुरा हो। हामीले जुन उद्देश्य लिएका छौँ नगरपालिकाको तर्फबाट, त्यही उद्देश्य अनुरूप बुटवल महानगरपालिकाको यो 11 नम्बर वार्डमा आएर यो Divine Unisex Salon and Academy जुन खोल्नु भएको छ, यसले यहाँहरूको प्रगतिका लागि पनि टेवा पुग्नेछ, यहाँ रोजगार गर्नेहरूका लागि पनि टेवा पुग्नेछ। र।
कार्यक्रममा वरिष्ठ सौन्दर्य कला व्यवसाय एवं स्किन एक्सपर्ट पुनम श्रेष्ठ, सामाजिक सञ्जाल चर्चित गोमा ग्यावली, नेपाल स्वयंसेवक रक्तदाता समाज रूपन्देहीका जिल्ला सदस्य जानकी नेपाल, पूजापन्थी लगायतले व्यावसायिक सफलताको शुभकामना दिनुभएको थियो। एकाडेमीबाट 25 जना भन्दा बढीलाई तालिम प्रदान गरिसकेको बताएको छ। आफू एकल महिला भए पनि माइती पक्षबाट राम्रो स्नेहले गर्दा आफू सफल भएको सञ्चालक दुलालले बताउनुभयो। गुल्मीको सत्यवती गाउँपालिका वार्ड नम्बर 7 जुनियामा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। गुल्मी जुनिया चिदापानी तराई सम्पर्क समाज रूपन्देहीको आयोजना तथा खत्री नर्सिङ होम बुटोल र क्रिमसन अस्पतालको प्राविधिक सहयोगमा भएको शिविरमा 500 बढीले स्वास्थ्य सेवा लिएको समाजका अध्यक्ष कृष्ण बहादुर थापाले जानकारी दिनुभयो। शिविरमा भिडियो एक्सरे, ECG सेवा, नसा तथा मानरोग, हाड जोर्नी, जनरल रगत जाँच, सामान्य चेक जाँच र औषधि वितरणको सेवा प्रदान गरिएको थियो। फ्यामिली फिजिसियन डाक्टर ढक बहादुर खत्री, नसा तथा मानरोग विशेषज्ञ डाक्टर सन्दीप शर्मा, हाडजोर्नी तथा नसारोग विशेषज्ञ doctor Shekhar Prasad Pokharel, general physician doctor Krishna Chandra Poddar, medical अधिकृत डाक्टर यादव पराल र मेडिकल अधिकृत डाक्टर विपिन ढकालले स्वास्थ्य सेवा दिनुभएको थियो। शिविरको शुभारम्भ गर्दै सत्यवती गाउँपालिकाका अध्यक्ष टीकाराम पाण्डेले ग्रामीण भेगका नागरिकलाई घर दैलोमै स्वास्थ्य सेवा दिने उद्देश्यले गरिएको कार्यक्रम सराहनीय भएको बताउनुभयो। खत्री नर्सिङ होमका डाइरेक्टर डाक्टर डीबी खत्री, क्रिमसन अस्पतालका डाइरेक्टर डाक्टर शेखर प्रसाद पोखरेलले आफूहरूले समय समयमा सजिलै स्वास्थ्य सुविधा उपलब्ध नभएका ग्रामीण भेगमा स्वास्थ्य शिविर आयोजना गरिएको बताउँदै आफूहरू शिविरहरू मार्फत निरन्तर रूपमा सहयोग गर्न तत्पर रहेको बताउनुभयो। कार्यक्रममा सत्यवती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद भूषाल, सत्यवती 7 का वार्ड अध्यक्ष लोकबहादुर बुढाथोकी, वार्ड नम्बर 5 का वार्ड अध्यक्ष बाबुराम ग्यावली, मानव अधिकार तथा शान्ति समाज रूपन्देही एवं चिदिपानी तिलोत्तमा समाजका अध्यक्ष कृष्ण भट्टराई, जुनिया माविका प्राध्यापक केशव भट्टराई, समाजका कोषाध्यक्ष ओमप्रकाश भण्डारी लगायतले भनाइ राख्नु भएको थियो।